ल सो है, एउटा खुसीको कुरा चाहिँ भन्नु बिर्सेछु मैले, अनि त्यही कारणले हाल्दैछु म। के खुसीको कुरा भने चाहिँ, अब खुसीको कुरा भने तपाईँले बुझिहाल्यो होला है। किनभने यहाँ म दार्जिलिङ मङ्पोबाट है दिवस भाइले 5000 रुपियाँ पठाइदिएको छ त्यो तल दाइको त्यो खुट्टाको ट्रिटमेन्टको लागि। अब खुट्टा ट्रिटमेन्ट भएन भने तपाईँले अब घरमा पनि लाउनुहुन्छ सक्नुहुन्छ, गुम्बामा पनि लाउनु सक्नुहुन्छ भन्दैछ है। हेरौँ अब ट्रिटमेन्टको लागि म लाँदैछु, हेरौँ है त कस्तो हुन्छ। बहुत बहुत धन्यवाद दिवस भाइ, बहुत बहुत धन्यवाद। र अनि सिक्किमको वजिर दाई, तपाईँलाई मैले बहुतचोटि भनिसकेँ, उहाँले पनि पैसा पठाएपछि मात्रै मेसेज गर्छ है, दुई दुई हल्का चाहिँ गरेर तिन चारचोटि पठाइसक्यो है। उहाँको पनि ब्लग छ, वजिर ब्लग छ है। उहाँ चाहिँ आर्टिस्ट हो है, थाङ्को लेख्छ, बुद्धिस्ट आर्टिस्ट हो। र उहाँले पहिला पैसा पठाउँछ, त्यहाँदेखि चाहिँ फेरि मेसेज लेख्छ। उहाँले र यो दिल्लीको एउटा भाइ छ है, के नाम हो फेरि त्यो भाइको नाम अप्ठ्यारो हुन्छ, उहाँ चाहिँ लेह लद्दाखे भाइ हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ पहिला पैसा पठाउँछ, त्यहाँदेखि चाहिँ मेसेज गर्छ पठायो भनेर। बहुत बहुत धन्यवाद वजिर दाई, बहुत बहुत धन्यवाद तपाईँलाई। सो सबैलाई नमस्ते, फ्याफुल्ला, टासी देलेक है। र अनि फेरि नयाँ ब्लगमा स्वागत छ सबैजनालाई। त welcome back to Moktan Vlog है। र अनि फेरि आज चाहिँ हामी अब भोलि रेलीको लागि छ्वे चाहिएको थियो र डोल्मा लाखाङ जाँदैछ हामी चाहिँ छ्वे लिनुको लागि होइन। 100 पिस, 100-150 पिस ल्याउनु छ भोलि रेलीको लागि। आइसकेको छ है भ्यानमा, अस्ति नै बुद्ध जयन्ती भ्यानमै ल्याएको, यहाँ त्यही भ्यानमा ल्याउनु जाँदैछु। ल, हामी बाइकमा चाहिँ त्यसो भए। ल चलो।
खोइ धीरज आसी।
गयो। ल आउनु ल। ल। ए, पानीले भिज्यो हामी चाहिँ। लामा चाहिँ बाइकमा आएको बाठे भएर हो। ए, पानीले कुट्यो नि अब। ए, झन् अलिक कम्ती मात्रै आइरहेछ पानी। गाडी चाहिँ दुई दुईवटा हो, गाडीमा नआएर। लामा हो नि, गाडीमा जाउँ भनेको त होइन, बाइकमा जाने भनेर लो त भनेर बाइकमा आएको। भिजिहाल्यो।
यो परिणाम पाएँ है।
ए, यही भिज्नुको लागि बाइकमा आएको रहेछ, भोके भएर। ल त पुग्न आँट्यो अब, बेसी टाढो छैन। डोल्मा लाखाङ ब्लक बोर्ड हेर्नुहोस्, यहाँनिर छ है यतापट्टि। यहाँ ठुलो बाटो बनाएछ नाला गरेर, यहाँ पनि छ डोल्मा लाखाङको बोर्ड है। यतापट्टि चट्ट पस्नुपर्छ। यो चाहिँ न्युले लाखाङ हो। न्युले लाखाङ, अनि यतापट्टि नयाँ कन्स्ट्रक्सन चल्दैछ। यो चाहिँ अब आनिलाहरूको स्कुल अरे, के भन्छ त्यसलाई? लोप्दा। आनिलाको लोप्दा बनाएको, खालि आनिला मात्र पढ्नु सक्छ अरे। अस्ति खेरिम्बुचेले भन्नुहुँदै थियो है। यहाँ डोल्मा लाखाङ आयो, मेन गेट यो डोल्मा गएर अब डोल्मा लाखाङको है गेट खोल्दैछु। र यहाँ फेरि यहाँ दुई तिनवटा पो खोल्नुपर्ने रहेछ त हौ। ला हौ, के हो यो फेरि? ला, मैले गेट खोलिदियो यस्तो गरेर हो। त्यहाँदेखि बाइक पनि सट्टै आयो हो, यस्तै गरेर। आज चाहिँ खोल्नुपर्छ अब, किनभने भ्यान आउँदैछ है। अब दुइटा गाडी त थियो, दुइटै आउँछ कि आउँदैन थाहा छैन। भ्यान चाहिँ आउँछ हाम्रो। र अनि यहाँ लामा त मलेसिया जानुभएको छ है अस्ति नै। अस्ति पूजाको दिनमै उसको फ्लाइट थियो है। मलाई जाउँ भनेको थियो, म चाहिँ गएन। अब अर्को पालितिर कहिले चान्स त आइरहन्छ त्यस्तो है, कतिखेप आइरहन्छ नि। अब मौका पायो भने जाउँला कुनै दिन। अनि कुकुरहरू खालि भुक्ने मात्र जानेको छ, टोक्नु जान्दैन। भुक्ने कुकुरले टोक्दैन, भुक्ने कुकुरले टोक्दैन, भुक्ने कुकुरले टोक्दैन। आइज, आइज, आइज। यहाँ लामाको भाइ छ। राम्रै। नि, चुप, चुप। आमा, आमा। उता माथि। ल सो, उता छ अरे आनी ल है, आनी, आमा।
किन पुगेको?
भेट्नुपर्छ। ल, हामीले अब यहाँ हुन आँट्यो।
यसले 90।
ल भयो। हामीले 100 पिस मात्र लग्यो है। किनभने अब गुरुको रेली गर्ने भन्ने सबैजनालाई थाहा छैन, त्यही कारणले 100 पिस मात्र लगेको। अब हुन्छ, त्यतिले नै काम चलाउनुपर्छ होइन, बेसी लगेर पनि फाइदा छैन, भरे मान्छे फेरि नआउला, कतिजना थाहै हुँदैन होइन। बुद्ध जयन्ती हो भने चाहिँ सबैलाई थाहा हुन्छ र सबै आउँथ्यो है, तर हामीले भन्नु त भनेको छ, तर हेरौँ है। म गाडीमा आउँछु। आमामा। चलो। टेरोनामा चलेको, टेरोना। ओहो, गेट बन्द गर्नुपर्छ है। ल, यहाँ चाहिँ अब पुगेर पनि निकाल्दैछ सबैजना।
मैले के भने नि, सर, हम लोग का तो
ए, नानीको बर्थडे आज।
ल ल ल, thank you thank you thank you भाग्यमानी है, एकदम राम्ररी पढ्नु। ल म चाहिँ घरमा आएको थिएँ है। अब पानी अलिकति, अब पानी अरे पानी अलिकति अरे पूजाको पानी छैन उठाउनु पूजा गर्नु लागि है। र पूजा गरिसक्यो र म फेरि अब फर्किँदैछु। 4 बजी आएको थियो, 5:30 1.5 घन्टा भएछ। फेरि गुम्बा जाँदैछु है। आज काम छ, बेलुकासम्म हुन्छ है। भोलिको लागि तयारी गर्नुपर्छ है त। फुलाएको मुखै दुख्यो, यो बच्चालाई फुलाउनु लगाएको, खै यो बच्चाले एउटा पनि फुलाएन अहिलेसम्म। मैले 3-4 वटा फुलाइसक्यो, खै त तिमीहरूले फुलाएको? ल छिटो फुलाऊ। ल त आज चाहिँ हाम्रो डिनर पनि यहीँ भयो है। ब्रेकफास्ट पनि, लन्च पनि, अनि डिनर पनि। सबैजना डिनर गर्दैछ र अनि अब डिनर गरेर घर जाने है।
खाना दिने एकजना बसेको हुनुपर्छ यहाँ बाहिर।
अब भोलिको लागि एकदम बन्दोबस्त गरेको छ हामीले। अब भोलि बिहान भेटौँ एकैचोटि सबैजना। अब ल सो सबैलाई गुड मर्निङ है। अब फेरि म बिहानै आज 7 बजी नै गुम्बा आइपुगेको छ र आज हाम्रो रेली छ गुरुको फर्स्ट टाइम इन जयगाउँ है। आम्मा इङ्ग्लिस दिएको मैले फेरि। र अनि अब अचम्म हेर्नुहोस्, अब हिजोसम्म पानी थियो, फेरि अस्ति पनि पानी पानी थियो जुन दिन पूजा राखेको थियो होइन, तपाईँलाई थाहै छ, त्यो दिन घाम लागिदिएको होइन। फेरि त्यहाँदेखि अस्ति फेरि त्यसको भोलिपल्ट बेलुकादेखि नै पानी चालु भयो, पुरा चालु भयो। हिजो पनि पुरै पानी थियो होइन, दिनभरि अलिक छिमछिम बेलुका पनि थियो, तर आज टन टन घाम लागेको छ हेर्नुहोस्। अब के भन्नु है, बुझ्नेले बुझिहाल्छ, अब नबुझ्नेलाई बुझाएर सक्दै सक्दैन होइन। र हाम्रो अब गुरु रिम्पोछेको आशीर्वाद भनौँ है यसलाई। र अनि मिस नगर्नुहोस् तपाईँहरू, दर्शन गर्नु चाहिँ टाइम मिलाएर आउनुहोस् है, सक्यो भने। जहाँ तक चाहिँ अब मलाई चाहिँ एउटा विश्वासले भनेको है तपाईँहरू। यहाँ अनि र यस्तै हो, आज अब रेली हाम्रो 9:30 बजी छ है। हेरौँ तपाईँहरूलाई सबै देखाउने कोसिस गर्छु है त, जति सक्दो। यहाँ गुरुजी आइपुग्नु भएको छ है। यहाँ गुरुजीले चाहिँ यहाँबाट हामीलाई पूजाको लागि यहाँ 5011 रुपियाँ गुम्बामा दान गर्नुभयो। बहुत बहुत धन्यवाद गुरुजी। ल एउटा एउटा गरेर दिने, बाहिरकोलाई दिनुहोस् पहिला है, बच्यो भने हामी गुम्बाकोले बोकौँला। बाहिरबाट आएको आउनुहोस् न एक एकजना, बच्यो भने हामी गुम्बाकोले बोकिन्छ, केही छैन। तपाईँहरूलाई चाहिँ एकदम निराश गर्ने छैन हामी। यहाँबाट घुमेर चाहिँ त्यहाँ ठुलो नयाँ गुम्बा पनि घुमेर जाने हो। ल अब हामी यात्राको लागि जान लाग्यो। ल है त अब हामी लाग्यो। अरे ल आज यहाँ हाम्रो युल्वा समाजले चिसोको बन्दोबस्त गर्नुभएको छ, चिसो लिएर सबैजना बसिरहेको छ। लसो लसो धन्यवाद है, thank you एकदमै। यहाँ पनि है छोक्पा साङ्ले पनि राखेको छ। बहुत बहुत धन्यवाद नानाहरूलाई। ए जो यहाँ अब ल यहाँ पनि देउराली समाजले है चिसोको बन्दोबस्त गरेको छ यहाँ हाम्रो भाउजूहरू। बहुत बहुत धन्यवाद। दिनुहोस् उता उता दिनुहोस्। अब मेरो घर आइपुग्यो। यो मेरो घर हो, आइपुग्यो।
यो सूचित गरेको छ भने आज अब गुरु रिम्पोछेको जन्मदिन हो र यो चाहिँ
सागर आइलो।
मात्रै मन्त्र होइन, यो चाहिँ म एक्लैको होइन, यो यो चाहिँ सबै नै को कसको हो त भनेर चाहिँ त्यतिखेर चाहिँ यस्तो सवालहरू उठ्दाखेरि चाहिँ हिदम युदम सिदम थेप रिपदम
पनि आइपुग्यो है, हिजो हामी बनाउनु दिएर आएको थियो,
है।
लिएर आएको।
त्यो भन्दा मन्त्र चाहिँ भनेर बताएको छ।
ए हुन्छ, केही पनि हुँदैन, अब के गर्ने अब। ल त ल
एउटा गुरुको पनि तिन कालको गुरु, देव, ढाकिनी, धर्मपदहरू सबैको मन्त्र।
ल ल, ह्याप्पी बर्थडे। केक पनि आइपुग्यो। डान्स, welcome dance गर्दैछ हाम्रो लादेन बहिनीले।
छोरो हुँ म हेर नाम।
ल भयो। साथसाथमा है हाम्रो खिचडी पनि खुवाइ हुँदैछ। खिचडी पनि सबैजना एकदम खाइ हुँदैछ, कोक लिँदैछ यहाँ है सबै पालो पालो। अजित भाइ पनि आइपुगिसकेको छ है। हेरिदिनु कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् है त, लाइक गरेर सेयर गरिदिनुहोस् सबैजनालाई फ्याफुला।